विराटनगर महानगरपालिका 18 को कालाबन्जरमा 3 साता अघिदेखि स्थानीयको घर नै जोखिममा पर्ने गरी बिजुलीको हाई भोल्ट पोल ढलेको थियो। यस्तै पर्ती टोलमा झण्डै 3 महिना अघि तार सहितको पोल नालामा ढलेको थियो। सो ओडामा मात्रै 100 बढी पोल ढल्ने अवस्थामा थिए। विभिन्न टोलहरूमा यसरी ढलेका बिजुलीका पोल तथा लत्रिएका तारहरुका कारण दुर्घटनाको जोखिम बढेको थियो भने कतिपय टोलको विद्युत प्रवाह समेत अवरुद्ध थियो। सो विषयमा सम्बन्धित ओडाका ओडाध्यक्षसँगै स्थानीयले केन्द्रमा पटक पटक गुनासो गरे पनि प्राधिकरणले आनाकानी गर्दै आएको थियो। पीडित स्थानीयहरू स्पेस फोके टेलिभिजनको सम्पर्कमा आएपछि टेलिभिजनले सो विषयमा प्राधिकरणको विराटनगर वितरण केन्द्रका प्रमुख सरोज शाहसँग प्रतिक्रिया लिनुका साथै साउन 17 गते स्थलगत रिपोर्ट प्रसारण गरेको थियो। त्यस लगत्तै उक्त ओडामा ढलेका 5वटै पोलहरू यथास्थानमै गाडिएको छ भने जीर्ण पोलहरू मर्मत गरिएको छ। यस्तै अवरुद्ध भएको लाइन पनि सुचारू भएको छ।
हामी चाहिँ विद्युतमा भन्दा भन्दा पनि उहाँहरूले हाम्रो गुनासो सुन्नु भएन। यो प्रसार गर्दाखेरि र हाम्रो यहाँ जनता धेरै ठाउँमा पोलहरू झरेर लडेको स्थितिमा थियो, तर अब मान्छेको ज्यान पनि जोखिममा हुन जाने सम्भावना थियो र तपाईँहरू यति काम गर्दा हाम्रो वार्ड नम्बर 18 को जनतालाई पनि जोखिमबाट बच्नुभयो।
चारचोटि वडामा गएर मुखियाको भने त उसको 3 चोटि आयो, त्यसको मान्छे यसको ठिक गरिदिनु, मान्छे ठिक गरिदिनु गरेन। आउँछ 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 आउँछ, 15-20 दिन भएको थियो। तपाईँहरू आउनुभयो, यो भन्यो, सबै पोल आएर सिधा गरिदियो, मिस्त्रीहरू आएर सबै काम गरिदियो, अब राम्रो भयो।
पोल सोल लाए, पोल लाएर जो हम तार जडान गरे, हामीहरूको लाइन चालु गरिदिएको छ अहिले। अब हामीहरू धेरै खुस छौँ, अब दुःख छैन। अब तब हामीहरूको यो पोल सोल लगेको छ, यो खुट्टा उट्टा हालेको छ, तार जडान गरेको छ, अस्ति लाइन चालु गरिदिएको छ। हामीहरू अब खुस छौँ हामी सब।
प्राधिकरणले ठेकेदार मार्फत पोल गाड्ने काम गराउँदै आएकाले उनीहरूको लापरवाहीका कारण पनि गाडिएको केही समयमै पोल ढल्ने गरेको हुन सक्ने स्थानीयको भनाइ छ। तसर्थ प्राधिकरणले पोल दुरुस्त गाडिए नगाडिएको विषयमा भने चेकजाँच गर्न जरुरी रहेको स्थानीयको सुझाव छ। स्पेस फोके टेलिभिजनका लागि विराटनगरबाट नवीन कर्णको रिपोर्ट।